श्री स्वस्थानी परमेश्वरी व्रतकथाको आज पञ्चम अध्याय। कुमारजीले अगस्त्य मुनिलाई भन्नुहुन्छ, अर्थात् कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले आफ्ना 33 कोटी कन्या 33 देवतालाई कन्यादान दिएर सबैलाई ज्वाइँ तुल्याई रहेको र विष्णु भगवानको छलले सतीलाई श्री महादेवले बिहा गर्नुभएको र कैलाश गएको बेलामा लोकहितार्थ देखाउनु भएको विचित्र लीला र सतीदेवले महादेवको दिव्य स्वरूप र अलौकिक कैलाश भवन देखेर प्रसन्न भएको कुरा संक्षेपमा सुनाइसके। अब तिमीलाई के सुन्ने इच्छा छ भन, म सुनाउनेछु। यति कुमारले भनिसकेपछि अगस्त्य मुनिले बिन्ती गर्दै भन्नुहुन्छ, हे कुमार, त्रिपुर भनेका कुन कुन हुन्? महादेवले ती सबैलाई कसरी मार्नुभयो? अनि कुमारजीले भन्नुहुन्छ, अघि जब वराहरूपी भगवान विष्णुले हिरण्यलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू अति दुखी भई विषाद गर्न लागे। अनि मय नाम भएको दैत्यले मनमा बडो खेद गरी विचार गर्न लाग्यो। कामदेव नहुँदा रति जस्तै चिन्तित भइन् त्यस्तै त्यो दैत्यको राजमय त्यस बखत चिन्ताग्रस्त भयो। अनि व्यर्थ चिन्ता गरेर मनोरथ पूर्ण हुने होइन, इच्छा पूर्ण पार्न त परिश्रम गर्नुपर्दछ भन्ने विचार गरी अन्य दुई दैत्य तारक र विद्युन्माली नामका आफ्ना साथीलाई समेत लिई त्यो मयले ठुलो अघोर तपस्या गर्न लाग्यो। ती तीनजना दैत्य माघ पुसको जाडोमा हिमालयमा गएर बस्दथे। जेठ वैशाखको घाममा मरुभूमिमा गएर पञ्चाग्नि तापी तपस्या गर्दथे। वर्षाकालमा छानो नभएको चरमा बसी तपस्या गर्दथे। त्यस्तै प्रकारले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। अब ती दैत्यका देहमा केवल हाड र छाला मात्र बाँकी रह्यो। फेरि ठुला सुखबाट पनि च्युत भए। तिनको कठोर तपस्या देखेर ब्रह्माजी प्रसन्न भई ती तिनैजनाका अगाडि प्रकट भई भन्नुभयो, हे दैत्यमा श्रेष्ठ भएका दानवीर हो, तिमीहरूको तपस्या देखेर म प्रसन्न भएँ। अब तिमीहरूको मनमा जे इच्छा छ सो वर माग, म दिन्छु। यति ब्रह्माजीको आज्ञा सुनेर तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी केवल घुँडाले मात्र भूमि स्पर्श गरी दुवै हात जोडी बिन्ती गरे, हे ब्रह्माजी, यदि हजुर हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्य वरदान दिनुहोस्। बल पराक्रम पनि ठुलो होस् अनि विमान समान आकाशमा म तीन पुर बनाउनेछु त्यसमा कुनै पनि मनुष्यको गति नहोस्, जस्तो रीतले हाम्रो मृत्यु नहोस् भनी बलवान र पराक्रमी हौ, उही वरदान प्रदान गर्नुहोस्। यस्ता तरहले अवध्यत्व वरदान मागेको सुनि ब्रह्माजी भन्नुहुन्छ, हे दानव, त्यस्तो अवध्यत्व वरदान दिन म असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को वर माग, म अवश्य दिनेछु, यसमा अन्यथा नमान। आज्ञा भएको सुनि मय दैत्य फेरि भन्छन्, हे प्रभु, मैले अघि बिन्ती गरे जति सबै कुरा होस्। मृत्युको विषयमा मैले बनाएका ती तिनै पुर जब पूर्ण 10,000 वर्ष पुग्ला केवल एक निमेषका लागि मात्र एक सरल ऊर्ध्व रेखामा तलमाथि भएर रहनेछन्। त्यस आधा निमेषभित्र जो एक बाणले ती तीन पुरलाई नाश गरोस् त्यही वीर मात्र हामीलाई मार्न समर्थ होस्। यस्ता प्रकारको त्यो मय दानवको वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोकतिर जानुभयो। अनि त्यस मय नाम दानवले पनि सारा जगत नाश गर्नका लागि आदि कल्पमा तीन पुरको रचना गरेको थियो। ती तीन पुरमा पहिलो पुर चाहिँ फलामको तयार गर्यो अनि अर्को चाहिँ चाँदीको बनायो र तेस्रो पुर सुनको बनायो। ती तीन पुर चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका स्थान स्थानमा आँखीझालाहरू बनेका घरका अटालीहरू अनि अग्ला र राम्रा बनेका आँगनहरू झन राम्रा राम्रा ढुङ्गाहरूले छोपेका स्थान स्थानमा सुवर्ण मण्डित उत्तम पुरद्वारहरू पनि तयार गरिएका स्थान स्थानमा मणिमाणिक्य मोतीहरू राखिएका बिजुलीको प्रकाश समान र रत्नहरूको तेज चारैतिर फैलिएको चित्र विचित्र हिरा मोती पन्नाहरू जडेको वायुको वेग लाग्नाले फरफराएका ध्वज पताकाहरूले शोभायमान भएका घरका पंक्तिहरू रत्न समूहका जडाउ भई शोभायमान भएका मार्गहरू सिँगारेर अति राम्रो तयार पारिएका घरहरू विमान रूप पुरहरू र लाखौं अमूल्य रत्नले शोभायमान हजारौं बाग बगैँचा बनाए। त्यसमा बिरुवाहरू पनि राम्रा राम्रा षष्ठ ऋतुका फल लागेका र फुलहरू फुलेका उत्पन्न गराइयो। तलाउ पनि हजारौं प्रकारका कमलहरूका फुल फुली शोभायमान भएका तयार गरियो। यस्ता प्रकारले ती त्रिपुरका दैत्यहरूका घर सबै प्रकारले शोभायमान भएका तयार भए। फेरि अनेक थरीका मयूर सुक तथा अनन्य प्रकारका सुन्दर एवं उत्तम पन्छीहरूले युक्त भएको र पुरुषहरूका नङ लाग्नाले जसका पयोधर स्तनका बाटुला घेरामा अर्धचन्द्रका घाउ लागेका सुनका कलश झैँ पुच्छ मण्डल भएका र बारुणी मदिराले लाल भएका जसका नेत्र लोलिएका छन् त्यस्ता दिव्य सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर मानव इन्द्रको नन्दन आनन्दभन्दा पनि उत्तम देखिन लाग्यो। त्यो तीन पुरमा जुन लौहकपुर मयले बनाउन लागेको थियो त्यो तारख्याम दैत्यलाई दियो। अर्को जो चाँदीको पुर थियो त्यो विद्युन्माली दैत्यलाई दियो। अर्को जो सुवर्णले बनाएको अति उत्तम पुर थियो त्यो मयले आफूलाई भनेर लियो। ती तिनै पुर दैत्यपतिहरूका मन्त्रीवर्ग, सेना तथा प्रजापतिले सम्पन्न र शोभायमान भए। त्यो दैत्यराज पनि आफ्ना सम्पूर्ण शत्रुहरूका सेनालाई जितेर ब्राह्मण वर्ग र सेवकगण सहित भएर अनेक सुन्दरी स्त्रीहरूलाई साथमा लिएर सुखपूर्वक रहँदा अनेक सुखभोग प्राप्त गर्न लागे। अनि तिनले तिनलोकको आनन्दलाई ध्वस्त गर्न लागे। व्रत अहंकार पर्दामा प्राप्त भएर सम्पूर्ण देवताहरूलाई जितिलियो भन्ने, व्रत अहंकार पर्दामा प्राप्त भएर सम्पूर्ण देवताहरूलाई जितिलियौँ भन्ने मनमा ठान्न लागे। उनीहरूलाई मार्न लागे। तिनका बगैँचा वा वृक्ष र बिरुवाहरू उखेल्न लगाई तिनका स्त्री कन्याहरू पनि उडाउन लाज मान्दैनथे। उनीहरू चाहिँ स्वर्गका अप्सराहरू ल्याएर तिनका साथ रमण गर्थे। यस्ता प्रकारले देवताहरूले दुःख दिँदा दिँदा धेरै काल व्यतीत भयो र ती दैत्यहरूदेखि इन्द्रादि देवता अति क्रोधित भएर ब्रह्माजीका सामु पुगे। ती त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रव विस्तारपूर्वक सुनाए। अनि ब्रह्माजीले समस्त देवताहरूले शान्त तुल्याई आज्ञा गर्नुभयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्। तिनीहरू तिनको नाश गर्न समर्थ छैन। अतः नारायण आदि समस्त देवता श्री महादेवको शरणमा जाओ। उनै महादेव हाम्रा गति छन्। उनै महादेव तिमीहरूका बैरी ती दैत्यहरूलाई नाश गर्न समर्थ छन्। यस प्रकारको ब्रह्माजीको आज्ञा सुनेर हवस् भनी ब्रह्मा, इन्द्र, सूर्य, चन्द्र, वायु, वरुण, अग्नि आदि सबैले ब्रह्माजीलाई अघि लगाई कैलाश गएर महादेवको दर्शन पाई अनेक प्रकारले भक्तिपूर्वक स्तुति गरे। महादेवले देवताहरूको स्थितिबाट प्रसन्न भएका देवताहरूको मनको इच्छा जानेर आज्ञा गर्नुभयो, हे देवता हो, जे इच्छा छ सो वर माग। तिमीहरूको स्थितिले म प्रसन्न भएँ। फेरि मेरा निम्ति दिन नसक्ने वस्तु संसारमा केही पनि छैन। महादेवले यस्ता आज्ञा भएको सुनि सम्पूर्ण देवताहरूलाई बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीको वरदानले उन्मत्त भएका मय आदि गरेका दैत्यहरूले हाम्रो उर्वशी आदि गरेका अप्सराहरूलाई पनि लुटेर लगे। उपवनका सम्पूर्ण राम्रा राम्रा फल फुल बिरुवा सारा बगैँचाहरू पनि नष्ट भ्रष्ट पारिदिए। सबै देवताहरूलाई नाश गर भन्दै हामीलाई कष्ट दिन्छन्। हे भगवान, ती दैत्यको संहार गर्न ब्रह्मा पनि असमर्थ छन्। हे भगवान, ती दैत्यको संहार गर्न ब्रह्मा पनि समर्थ छैनन् र विष्णु पनि समर्थ छैनन्। अथवा भगवान, जे जस्तो गरेर देवताहरूको कल्याण हुन्छ सोही वरदान बक्सनुहोस् भनी अनेक प्रकारले स्तुति प्रार्थना गरिएका महादेवजी प्रसन्न देवताहरूलाई सान्त्वना दिएर आज्ञा गर्नुभयो, हे देवगण हो, तपाईँहरूले एक एक अंश धारण गरेर रुद्र तेजोमय रूप भई ती दानवहरूको नाश गर्नुहोस्। ती महादेवको आज्ञा सुनेर देवताहरू फेरि बिन्ती गर्छन्, हे महादेव, हे भगवान, हामी हजुरका तेजको सहस्रांशको एक अंश पनि धारण गर्न समर्थ छैनौँ। महेश्वर तेज धारण गर्न त परै रहोस्, हेर्न पनि हामीहरूको सामर्थ्य पुग्दैन। हे भगवान, हामीहरूप्रति प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि ती दैत्यलाई जित्न सकेनौँ। हे विश्वेश्वर, हजुर स्वयं त्रिपुरासुरलाई मारिबक्सनुहोस्। ती दैत्यलाई ब्रह्माको वरदान प्राप्त भएको छ। दिव्य 10,000 वर्ष बितेपछि ती तिनै पुरको केवल आधा निमेषसम्म मिलन हुनेछ। त्यही आधा निमेषभित्र नै एक बाणले ती जो त्रिपुरसम्म भस्म पार्ला त्यसैबाट तिनीहरूको मृत्यु होला, अन्यथा कुनै प्रकारले पनि तिनीहरूको मृत्यु हुने छैन। ब्रह्माबाट यस्तो वरदान पाइसकेका दैत्यहरूको नाश गर्ने हाम्रो शक्ति छैन। अतः हे प्रभु, हामी उप प्रसन्न हुनुहोस्, त्यस त्रिपुरासुरको संहार गरिबक्सनुहोस्। यस्ता प्रकारले स्तुति गर्ने र खिन्न मन भएका देवताहरूलाई सान्त्वना वा आश्वासन दिँदै महादेवले आज्ञा गर्नुभयो, हे देवगण हो, यदि यस्तो दुर्वेक्ष भेदन गर्न नसकिने त्रिपुर छ भने ब्रह्मादि देवताको हित कल्याणका निमित्त म एकै बाणले ती तिनै पुरलाई भस्म पारिदिनेछु। म दिव्य रथमा बसेर त्यो त्रिपुरको नाश गरिदिनेछु। ती दानव वीरहरूले रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो तेज बल सम्हाल्न सक्ने हिमालय पर्वत समान मेरो निमित्त तपाईँहरू एउटा रथ तयार पुर्याउनुहोस्। महादेवको यस्तो वचन सुनेर सकल देवताहरू हवस् भनी महादेवलाई नमस्कार गरेर प्रसन्न भए। अनि हे अगस्त्य मुनि, महादेवका निमित्त स्वयं विश्वकर्माले सम्पूर्ण देवताहरूकी अवयवले युक्त भएको सुवर्णमय रथ तयार गराए। त्यस रथको दाहिने चक्र पाङ्ग्रा सूर्यनारायण भए, उत्तरतिरको चक्र चन्द्रमा भए, दक्षिण चक्रमा द्वादश सूर्यभूषण गहना बनाइए, उत्तर चक्रमा षोडशकला 27 नक्षत्र भूषण गराइए, 6 ऋतु पनि रथको दायाँ बायाँ राखिए, आकाश त्यो रथको गजुर बनाए, चन्द्राचलको पाङ्ग्रो अड्डाउने दण्ड बनाए, अस्ताचल र उदयाचल दुवै पर्वत दुई पाङ्ग्रोको चुकुल तुल्याए, अनाय र संवत्सर रथको वेग भए, 4 समुद्र रथका 4 कुण्डलीका भए, सम्पूर्ण गंगादि तीर्थादि उत्तम वस्त्र आभूषणहरू पहिरी स्त्री रूप धारण गरी हातमा चरम लिई त्यस रथमा बसे। लगाम समाई रथ हाँक्ने सारथी स्वयं ब्रह्मा भए। ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाएर विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचल पर्वतको पार्श्वदण्ड बनाएर सुमेर पर्वतको धनु बनाएर श्री शेषनाग धनुको टाँटो भए। सरस्वती देवी घण्टा भइन्। साक्षात नारायण विष्णु भगवान अग्निबाणको टुप्पो भए। 4 वेद रथका 4 घोडा भए। ताराहरू ती घोडाका गहना भए। यस्ता प्रकारले हे अगस्त्य मुनि, यो ब्रह्माण्डमा जति र जे जति चिज वस्तु छन् ती सबै त्यस रथका अवयव भए। यस्ता प्रकारले धनुष र बाण समेत भएको रथ तयार पारिसकेपछि शङ्कर भगवान पृथ्वी र आकाश कम्पित पार्दै त्यस रथमा चढ्नुभयो। त्यसपछि रुद्रगण, नन्दी, भृङ्गी, शङ्कुगण तथा चण्डेश्वर, गणेश्वर, योगाक्ष आदि सबै त्रिशूल, भाला, पाटिस आदि अनेक थरीका अस्त्र शस्त्रका ज्ञाता, नाना थरीका भेरी, शङ्ख, मृगद, करनाल, तुरही आदि बाजा बजाउँदै महादेवमाथि अनेक प्रकारका चित्र विचित्र पुष्पहरूको वर्षा गराउँदा भए। महादेवको रुद्र तेज सहन नसकेर सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए। महादेवले सकल देवगण मोह भएको जानेर आफ्नो तेज खिची केही कम गर्नुभयो। रुद्रगणको तेज सहन गर्नका लागि किञ्चित समर्थ भए। त्यसपछि हे अगस्त्य मुनि, त्यसै बेला नारदजी दैत्य कहाँ पुगेर भन्न लागे, हे पराक्रमी दैत्य, देवताहरूको स्थितिले प्रसन्न भएर स्वयं महादेव तिमीहरूलाई मार्न भनेर आउन लाग्नुभयो। अब तिमीहरूको जस्तो इच्छा हुन्छ उसै गर, न त तिमीहरूको अवश्य संहार हुनेछ। त्यस्ता प्रकारको नारद मुनिको वचन सुनेर मैले आफ्ना मित्र र सहायक तारक र विद्युन्माली सहित सम्पूर्ण दैत्य दानवलाई नारद मुनिले भन्नुभएको सबै कुरा सुनायो। अनि दैत्यहरूमा श्रेष्ठ तारकले भन्यो, हे राजन, किन व्यर्थ चिन्ता गर्नुहुन्छ? यथार्थमा देवता बाध्य छन्। यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ? यति सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर आदि पनि यो त्रिपुर अभेद छन्। फेरि शत्रुलाई पराजित पार्न साम, दाम, दण्ड, भेद आदि अनेक थरीका तीन नीति भए पनि यसरी आइलाग्ने शत्रुलाई पराक्रम गरेर दण्ड दिनु योग्य हुन्छ। तारकासुरको यस्तो कुरा सुनि विद्युन्माली भन्दछ, हे राजन, बलहीन देवता हामीसित कुनै प्रकारले पनि युद्धमा अघि सर्न सक्दैनन्। मूर्खता गरेर कोही सङ्ग्राममा अघि सरेर आउँछ भने त्यो स्वयं नाश भएर जानेछ। हे राजन, के चिन्ता छ? लड, सम्पूर्ण देवतालाई जितेर स्वर्गका लोकको इन्द्रादि भोग गर्नुहोस्। अघिका हिरण्याक्ष र हिरण्यकशिपको पदमा प्राप्त भएर 14 भुवनका सम्पत्तिको आनन्दले भोग गर्नुहोस्। यस प्रकारको विद्युन्माली दैत्यको वचन सुनेर मय भन्छ, हे दानववीर हो, अब हाम्रो निवास हुने समय भयो, बुझ्यौ? जुन शत्रु आफूभन्दा बलियो होस् अथवा हीन बलको होस्, त्योसित साम, दाम, दण्ड, भेद आदि उपाय गर्नु अनुचित होइन। तर सम्पूर्ण संसारका स्वामी प्रभु महेश्वर हुन्। उनी हामीहरू त के देवताहरू भन्दा पनि श्रेष्ठ छन्। यदि उनी आज हामीलाई मार्न आउँछन् भने अब यसको उपाय अरू केही पनि छैन, केवल भगवान शङ्करलाई प्रणाम गरौँ। मेरो यही विचार छ। यदि अब हामी अज्ञानले वा अबुझ भएर महादेवको अगाडि गई युद्ध गर्छौँ भने उनका दृष्टिपातले नै भस्म हुन्छौँ। आज स्वयं भगवान महादेव नै हाम्रो सहाय गर्न आउनुहुन्छ भने हाम्रो के गति पुग्दछ? यसमा पनि तिमीहरूले धेरै कालसम्म आसुरी सम्पदाको भोग गरिसक्यौ। त्यसै कारण म भन्दछु, हे दानवीर हो, तिमीहरू अब सुखभोगको आशा नगर, लोभमा नपर, केवल महादेवका शरणमा जाऊ। यस्ता प्रकारका मयका वचन सुनेर नारदजीले भने, ठिक हो महाराज, अब तपाईँको तपस्या क्षीण भयो, समाप्त भयो, यसरी भोगेको समय पनि सकियो। तथापि सङ्ग्राममा अघि नसरेर नपुंसक झैँ ती देवताको शरणमा पर्नुभन्दा सङ्ग्राममा वीरगति पाउनु उत्तम मान्दछु। यदि महादेवका हातबाट मृत्यु भयो भने पनि श्री महादेवको प्रथम गणको अधिपति हुन पाउनुहुनेछ। शरण पार्न गए तापनि देवताको हित र कल्याणका लागि महादेवले तिमीहरूलाई नमारी छाड्ने छैनन् भने यस्ता दानवीरका राजा भएर पनि कायरता किन गर्दछौ? कायरता वा कारतादेखि महादेव प्रसन्न हुने छैनन्, बरु शूरवीरदेखि प्रसन्न हुन्छन्। अतः किन नलड्ने? लड, कदाचित जित्यो भने तिनै लोकको राज्य पनि भोग गरौला। नारद मुनिका यस्ता वचन सुनि तारक र विद्युन्माली दैत्यहरू आयुष्यहीन भएकोले भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो सबै प्रकारले उत्तम हो। मैले पनि तिनका विचार सुनेर अब यिनीहरूको आयुष्य र श्री नष्ट हुने समय भयो भन्ने जानेर नारदजीबाट आज्ञा भएको ठिक र श्रेयकर छ भनेर समर्थन गरे। मय दैत्यको यस्तो वचन सुनि नारद मुनि प्रसन्न भए। मयलाई रक्षाबन्धन गरेर सबै दैत्यसित युद्धमा तत्पर गराई नारदजी महादेव भएको स्थानमा गए। ती सबै दैत्यहरू पनि सङ्ग्राममा विजयको आशा र लालसा राखी अनेक थरीका शस्त्रास्त्रहरूले सुसज्जित भएर तयार भए। बल, बाणासुर, विद्युन्माली, तारकाख्य आदि प्रधान दैत्यहरू पनि युद्ध निश्चय गरेर मय राजाका अगाडि आएर अनेक थरीका सङ्ग्रामका बाजा बजाई सिंहनाद झैँ गर्जना गर्न लागे। दानवका अपार सेनाहरू नै दानवलाई डरलाग्दा भयानक देखिए र ऊ रथ आयो, उता हेर, ऊ रथको ध्वजा देखियो। ती परस्परमा यस्ता कुरा गर्न लागे। शोक भय त्यागेर रिसाएको अनुहार पारेर नाना प्रकारका शस्त्र अस्त्र लिएर युद्धको निश्चय गरी जस्तै पशु अग्निको समीप जान्छ त्यस्तै ती कालाद्वार प्रेरित त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनेर हेर्न थाले। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसै बेला पश्चिम सागरको शिरोभागमा अनेक थरीका ध्वजा पताका आदिले सुशोभित मानौ सुमेर पर्वत समान शिवको अलौकिक रथ देखिन थाल्यो। नन्देश्वर आदि गणहरूले पनि घोर स्वरमा सिंहनाद गर्न थाले। दैत्यहरू पनि युद्धका निम्ति समरभूमिमा निस्के। उता चण्डेश्वर पनि दीप्तिमान ठूलो कुठार लिएर प्रचण्ड मुख बनाएर दैदीप्यमान त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम देखाउँदै आइपुगे। गणका अधिपति शङ्खुनायक पनि मुसल हातमा लिएर चण्डेश्वरका पार्श्वमा गएर उभिए। नन्दी, भृङ्गी, वीरभद्र र अनेक शिवगण वज्र, त्रिशूल, गदा, परित लिई युद्धका लागि अग्रसर भए। दैत्यगण पनि महादेवको रथ आइपुगेको देखेर युद्ध गर्नका लागि अनेक थरीका दिव्य आयुध हातमा लिई समरभूमिमा आए। शिवगणहरूसित युद्ध गर्न थाले। ती परस्पर व्रता क्रोधी पनि थिए। अनि महादेवले त्रिपुरलाई दग्ध भए। त्यस्तै देखेर हास्य गर्दै लड्न भनेर स्थित हुनुभयो र ठूलो सिंहनाद गर्दै युद्ध गर्न लाग्नुभयो। नन्दी पनि महाबली दैत्यगणसित युद्ध गर्न थाले। भृङ्गीले 10 बाण प्रहार गरी विद्युत प्रभालाई भेदन गरे। रात रात नेत्र गरी शिवले बलपूर्वक ठोक्दा पनि त्यसलाई केही गर्न नसकेनन्। तब शृङ्गी र रिटीले विद्युत प्रभाको पृष्ठदेशमा प्रहार गरे। उनले पनि सर्पझैँ फुङ्कार गर्दै तीखो शूलले शृङ्गी र रिटीलाई प्रहार गर्यो। त्यसको भेदन सहन नसकेर भृङ्गी र रिटी त्यहाँबाट पलायन भए। जब त्यो दैत्यराजले यिनीहरूलाई जित्थ्यो तब गणनायक गणेशका काँधमा 1000 बाण छाडेर घाउ गरिदियो। त्यसपछि 63 र फेरि त्यसैमाथि 10 बाण थपेर जब गणेशका मर्म मर्म घाउ गराई यातना दिन्थ्यो तब गणेशजी अत्यन्त क्रोधित भई आफ्नो सुँड पसारी दैत्यको गर्दनमा बेरेर निमुठी। त्यस्तै मत्ता हात्ती कमलको पुष्प सुँडले बेरी तलाउबाट खलेर उखेलेर फ्याँक्दछ, त्यस्तै गरी विद्युत प्रभाको शिर पनि उखेलेर फ्याँकिदिए। दैत्यको शरीरबाट उखेलेको त्यो शिर त्यो शोभायमान भयो जस्तो सरोवरबाट छिटिएर हात्तीको दाँतमा अड्किएको कमलको फुल शोभा पाउँछ। त्यस्तो देखेर भृङ्गीले नाना प्रकारले स्तुति गान गरे। अति नेमी नामा र बल नामा दानवीर अत्यन्त रिसाउँदै अगाडि आएर गणेशजीलाई मर्म स्पर्श मर्म मर्ममा बाण प्रहार गरी घायल तुल्याउन लागे। शङ्कुकर्णले ती दुवैलाई बीचमा रोकेर तिनका रथ, ध्वजा, सारथी र घोडा सबै काटी तिनलाई विरति गराए। ती दुई पनि तत्काल अर्को रथमा चढेर आए। ती चण्डेश्वर गणनायकका मर्म मर्ममा हजारौं बाण हानी घाउ बनाइदिए। तब गणेश्वरले पनि क्रोधले राता राता आँखा पारी भयङ्कर र मुसल प्रहार गरेर दुवैलाई यमराजको नगरमा पुर्याइदिए। त्यसपछि त्रिपुरवासी जो ठुला र बलवान दैत्य थिए ती सबै क्रोधित भएर लगातार हुलका हुल निस्केर अनेक थरीका नारा, वज्र, त्रिशूल, कठोर कुठार लिएर महादेवका गणमाथि जाइलागे र महादेव र महाघोर सङ्ग्राम आरम्भ भयो। शिवको आज्ञा पाएका शिवगण पनि त्यस्तै उन्मत्त केसरी मृगका बथानलाई भड्काउँछ त्यसै गरी समस्त दैत्य दानव सैन्यलाई भड्काई छिन्न भिन्न पारेर मार्न थाले। दैत्यहरूमा कसैको शिर छैन, कसैको गिण छैन, यस्तै रीतले नष्ट हुन लाग्यो। रगतको खोलो बगे झैँ भयो। वायुको वेगले छिन्न भिन्न भएका मेघ झैँ, वज्रको चोटले चूर्ण धुलो भएका पर्वतहरूका शिखर झैँ गिर्दै अनेक दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमी नामा र बल नामा दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुने तब अत्यन्त क्रोधित भई तारक नामा दैत्य पुरबाट बाहिर निस्कि गणनायकमाथि झम्ट्यो र अनेक प्रकारले बाणवृष्टि गर्यो। अनि गणनायक शङ्कुकर्णले पनि महाबली दैत्यका शिरमा प्रहार गरी सिंहनाद गरे। अनि त्यो दैत्य पनि केही गर्ला जस्तो देखियो। तब त्यसलाई भाला प्रहार गरे। अनि त्यो तारक दैत्यलाई पनि भूमिबाट उठेर रिसले चक्र प्रहार गर्यो। त्यो प्रहार छलेर गणेश्वर शङ्कुकर्णले पनि मुड्कीले हिर्काए। शङ्कुकर्णको मुड्की खाएपछि त्यो भूमिमा लड्यो र श्रेष्ठ आयुधलाई त्याग्दो भयो। अनि त्यो दैत्यराज वज्र झैँ मुड्कीको वेदना सहन नसकी मृत्युमा प्राप्त भयो। त्यस्ता प्रकारले त्यो दैत्यलाई ढालेको देखेर दानवहरूले बोकेर मयको भवनमा पुर्याए अनि सारा वृत्तान्त वर्णन गरी अनेक प्रकारले विलाप गर्न लागे। त्यो सबै रोएको देखेर सम्झाइ बुझाइ मयले भने, मेरो घरमा अमृतको कुण्ड छ, त्यसमा चोबेर दैत्यहरूलाई बचाऊ। अनि ती दैत्यहरूले हवस् भनी प्रसन्न भएर अमृतमा चोबी दैत्यपति तारकासुरलाई जीवित पारे। हाम्रा मरिसकेका दैत्यलाई जीवनदान दिए भन्ने हर्षले मयलाई शिर निहुराएर प्रणाम गरे। तब ती तारकाक्ष फेरि बडो वेगले संग्राम भूमिमा आएको देखेर ब्रह्माजी आफ्नो बायाँ बायाँ हातले त्यस दैत्यलाई देखाउँदै महादेवसित भन्न लाग्नुभयो, हे शङ्कर, त्यो दैत्य अघि मरिसकेको थियो, अहिले फेरि जीवित भएर सङ्ग्राममा आयो। मयको घरमा अमृत छ, त्यस अमृतद्वारा मयले दानवहरूलाई बचाउँछ। हे प्रभु, हे प्रभु, यसको घरमा अमृत रहेसम्म यी मरेका दैत्यहरूलाई बारम्बार जीवित पार्दै रहनेछ। अत एक बाण प्रहार गरेर पहिले त्यो अमृत सोसिलिनु पर्दछ। ब्रह्माको यस्तो वचन सुनेर शिवजीले बाण प्रहार गरी अमृत सबै सोसिलिनु भयो र ब्रह्माजी फेरि बिन्ती गर्नुहुन्छ, हे शशेखर, अब त्यो शर ग्रहण गर्नुहोस्। मैले त्रिपुर दैत्यहरूसितको युद्ध खुब देखेँ। लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष बितिसक्यो, तापनि त्रिपुरको क्षय भएको छैन। अब त्यो बाण झट्ट छाड्नुहोस् अनि त्रिपुर नाश होला। अब यी त्रिपुर आधा निमेष मात्र एकत्र भएर फेरि अलग अलग हुनेछन्। यसै बेलामा बाण प्रहार गर्नुहोस्। ती पुरहरू जोडिएर अलग भइसकेपछि फेरि बाण प्रहार गरे पनि केही हुनेवाला छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्दछ भने बाण प्रहार गर्न विलम्ब नगर्नुहोस्। ब्रह्माजीको यस्तो वचन सुनेर महादेवले लौ हुन्छ भनेर त्यो उग्र बाण धनुषमा चढाई धनुलाई तलमाथि झुकाउनु भयो। दिव्य 10,000 वर्ष पुग्न साथ आधा निमेषका लागि त्रिपुर जोडिएको थियो। शिवको आफ्नो योग बलले त्यस बखत सारा जगत निश्चल हुन लाग्यो। त्यसपछि जुन भागमा अग्नि स्वयं स्थित थिए त्यो नारायण रूपी अग्निबाण महादेवले प्रहार गर्नुभयो। त्यो बाणलाई प्रहार गर्न साथ त्रिपुरमा सम्पूर्ण घरहरू दग्ध हुन लाग्यो। देख देख कष्ट कष्ट भन्ने शब्द उत्पन्न भयो। तब महादेवले नन्दीलाई डाकेर आज्ञा भयो, हे नन्दी, तिमी चाँडो गएर अग्निलाई भन, त्यो मय मेरो भक्त छ। अग्निले त्यसको पुरमा डढाउन्, त्यसलाई दग्ध नगराउन्। महादेवको यस्तो आज्ञा सुनि आफ्नो तपोबलको योग बलले वायु चाहिँ भएर बाण भन्दा पनि छिटो गएर मयको पुरमा प्रवेश गरी सरासर मयको घरमा पुगे। उहाँ गएर देखे मय दानव शिवलिङ्ग अगाडि राखेर शिवजीको ध्यान गरी बसिरहेको रहेछ। नन्दीले मयलाई आह्वान गरी तिमीलाई अग्निले जलाउने छैनन् भने। अनि मयले गणराजलाई पनि प्रणाम गरे। त्यसै बखत अग्नि पनि त्यहीँ आइपुग्यो र उनलाई नन्दीले शिवजीको आज्ञा सुनाइदिए। अनि मयलाई अग्निले भने, दानवराज, अब यहाँबाट तिमी झट्टपुर छाडेर बाहिर निस्क। अनि मयले हवस् भने सुवर्णमय शिवलिङ्ग लिई तत्काल पातालमा गए। नन्दीले फर्केर गई सम्पूर्ण विस्तार महादेवलाई सुनाए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि त्रिपुर भस्म हुन थाल्यो। त्यसपछि त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी र गृह सबै नष्ट भए। अनेक दानवहरूले रोइ करेको दारुण शब्द सुन्न लाग्यो। वस्त्र खुस्किएका स्त्रीहरूले पनि घर बाहिर निस्केर कराएको सुन्न थाले। झ्याल विमान र अटालीहरूमा रहेका पहेँला र उच्च स्थान भएका मदले विह्वल नेत्र भएका आफ्ना पतिहरूका साह्रै मन परेका सुन्दरी अग्निबाणले भयभीत भएर घर घर घरमा यताउता दगुर्न लागेको पनि देखिन थाले। वर्तमान स्थितिमा किन्नरहरू जसरी व्याकुल हुन्छन् त्यस्तै कोही आफ्ना पतिलाई व्याकुल भएर अङ्कमल गर्न लागे, कोही भाग्न लागे। शेष दानव पनि आफ्ना स्त्रीलाई बोकेर त्यस त्रिपुरबाट भाग्न लागे। शिवभक्तिले हीन समस्त भूषणहरूले हीन ती देख्नमा बलात्कार दैत्यहरू सागरमा खस्न लागेको पनि देख्न थाले। जो स्त्रीगण आकुल भएर सिन्धुमा खस्थे, जो दानव गिरेका थिए तिनीलाई अनेक थरीका जल जन्तुले आहार बनाउन लागे। आफ्ना पतिलाई जलमा देखेर आकुल व्याकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढेर मरेको पनि देख्न थाले। रातिको अन्त्यमा खेदित भएका फेरि काम वेगले प्रियाका साथमा जाउँ भन्ने लालसा भएका दानवहरू भार्याले सहित अग्निमा डढेर भस्म भए। कोही त्यहीँ पिल्सी प्राहिण भए। यस्ता प्रकार सहित त्यो विष्णु अग्नि सोममय बाणले त्रिपुरको भस्म गरिदिए र त्यो सम्पूर्ण त्रिपुर नै अगाध सागरमा डुबाई फेरि त्यो बाण शिवजीको हातमा पुग्यो। यस्ता प्रकारले त्रिपुर भस्म भएपछि ब्रह्मादि समस्त देवता आफ्ना अधिकारमा प्राप्त भई महादेवलाई प्रणाम गरी स्तुति गर्न लागे। हे प्रभु, हे शम्भु, यो जुन रौद्र कर्म आज हजुरले गरिबक्सनु भयो त्यस्तो कसैले पनि गर्न सक्दैन। आज हजुरले सारा दैत्य मारी त्रिपुर भस्म गरिदिनु भयो। हे जगदीश्वर, हाम्रो ठुलो विपत्ति हरिदिनु भयो। सदा सर्वदा सर्वत्र स्थिर रहने यस्ता हजुरलाई कोटि कोटि नमन छ। अनि महादेवले पनि देवताहरूलाई सदैव पुत्रवत पालन गर्नुपर्दछ। आज शत्रुको संहार भएर तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू आफ्नो आश्रममा जाओ। महादेवको यस्तो आज्ञा भएपछि शङ्करलाई प्रणाम गरेर सम्पूर्ण देवताहरू आफ्नो आश्रममा गए। देवताहरू गएपछि साध्यहरूद्वारा पूजित भएर नन्दी भृङ्गी भूत प्रेत सहित भएर महादेव पनि कैलाश पाल्नु भयो। हे मुनि, यो कसैले वर्णन गर्न नसकिने त्रिपुर दाह मैले वर्णन गरेर सुनाए। जो शिवभक्त मानिस प्रसन्न मनले पवित्र भई यसको पाठ गर्दछ त्यो सम्पूर्ण पापले रहित भएर अन्त्यमा देवता भई स्वर्गमा वास गर्न पाउला। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां शिवकृत त्रिपुरदाह वर्णनं नाम पञ्चमोऽध्यायः।
यसरी श्री स्वस्थानी परमेश्वरी व्रत कथाको अध्याय 5 समाप्त हुन्छ।